गणतन्त्रमा राजतन्त्र आउँछ भन्दाखेरि कसले पत्याउने र पत्याउने कुरै भएन। त्यसले गर्दाखेरि राजतन्त्र त यो 100% फर्किन्छ। राजतन्त्र आउँछ आउँछ, 1 2 3 आउँछ। पहिला एक्लै बोल्दाखेरि मलाई त डर लागेन भने अहिले त सर्वसाधारणहरूले पनि बोलेको सुनिन्छ र देखिरहेको। तर मैले पुज्ने देवता चाहिँ राजा नै हो, विष्णु भगवान हो। त्यसैले मैले उहाँहरूको राख्नु कसैको टाउको दुखाइ हुँदैन जस्तो लाग्छ। पूर्व युवराज यसो छ, उहाँको स्वास्थ्यमा अवस्था कमजोरै छ।
युवराज पारसको भविष्यवाणी गरिदिनुहोस् न।
प्लेन क्रास हुँदैछ यहाँ भनेर वैशाखमै बोलेको थिएँ, वैशाख 14-15 गते नभन्दै फागुनमा त्यत्रो प्लेन दुर्घटना भयो। उहाँका हातमा चाहिँ जनताहरू नजिक भन्ने ग्रह परेको छ, उहाँको त्यस्तो ग्रह परेको छ। अबको जनताहरूले उहाँलाई राजा आऊ देश बचाऊ भन्ने दिन धेरै नै नजिकिरहेछ।
Umang TV, a bunch of entertainment.
जस्तो माताले पहिलो पटक भन्नुभएको थियो कि राजतन्त्र फर्किन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर।
जनताले एकदमै ठुलो होइन, जनताको धेरै रक्तपात बग्यो, धेरै दुःख गरेर लोकतन्त्र फर्कियो। त्यस्तो बेला तपाईँले राजतन्त्र फर्किन्छ भनेर तपाईँले भन्नुभयो। तपाईँले कुन आँटले भन्नुभएको थियो र कसरी भन्नुभएको थियो तपाईँले?
यसो छ पत्रकारजी, अचम्म लाग्छ होला कुनै पनि चिज जसको ऊ जो ठुलो जो धनी उसैको पछि लाग्ने, जो ठुलो त्यसकै ठुलो स्वर, जो बलियो उसैलाई सबैले हेर्ने भने जस्तै बुझ्नु पनि कुरो। अब गणतन्त्रमा राजतन्त्र आउँछ भन्दाखेरि कसले पत्याउने र पत्याउने कुरै भएन। वाहियात र अब यो के बोलेको, दिमाग खुस्यो कि क्या हो भन्नेहरू पनि थुप्रै थिए। मार्छु भन्ने त झन् कति थिए कति थिए। एफएममा इन्टरभ्यू भइराख्दा पनि माओवादीका विभिन्न के के हो को नि, खै के ब्युरो खै के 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 भन्ने नेताहरू आएर मलाई चाहिँ निकै धम्क्याउनु भएको कुरा पनि याद आउँछ विभिन्न मिडियाहरूमा। हुन त मैले 200-300 एफएममा त इन्टरभ्यू दिएँ पनि, त्यसमा खुसी लाग्यो। यो जन्म यो तपाईँको 8-9 वर्ष अगाडिको कुरा म गर्दैछु तपाईँलाई। भनेपछि त्यो बेलामा राजतन्त्र फर्किन्छ, ज्ञानेन्द्र सरकारको नाति चाहिँ राजा बन्नुहुन्छ, ज्ञानेन्द्र सरकार 3 चोटि त अलिकति भए पनि राजा बन्ने ग्रह छ भन्ने भित्रबाट आउँदाखेरि यो कुरा रेडियोमा इन्टरभ्यू सुनेर ती माओवादीका कमरेडहरू, नेताजी अङ्कलहरू अथवा दाईहरू कहाँ हुनुहुन्छ अहिले, एक दुईजना त कनेक्सनमै हुनुहुन्छ, उहाँहरू मलाई त्यसरी मिडियामा आउनुभएको कुरा अहिले जस्तो लाग्छ। उहाँ आएर मलाई धम्क्याउनु भएको कुरा पनि भर्खरै जस्तो लाग्छ। खुसी लाग्छ। मैले उहाँलाई दुई चारवटा कुरा त्यो स्टुडियोमै बसेर भनेपछि उहाँ चकित हुनुभयो। त्यसमा उहाँले के बुझेर जानुभयो भने माताजीको शक्तिले देख्ने कुरा रहेछन्, हामीहरूले बोल्न नमिल्ने रहेछ भनेर पनि जानुभएको कुरा अहिले जस्तो लाग्छ। 65-66 सालकै कुरा म गर्दैछु भने यसमा तपाईँको राज संस्था त फर्किन्छ फर्किन्छ, त्यो अब आन्दोलनहरू बढ्छन्, घटनाहरू हुँदै जान्छन्, विभिन्न धर्मका नाममा क्रान्ति हुनेवाला छ, हुँदैछ, भइराख्नेवाला छ। अझै मैले 2074 साल विभिन्न पत्रिकामा पूर्वमा बसेर पूर्वाञ्चल दैनिक लगायत विभिन्न नाम चलेका पत्रिका मिडियाहरूमा भनेको पनि थिएँ। त्यो बेला ए हेरौँ नानी त भनेका कुरा आज मिल्न गएका पनि छन्। वाम गठबन्धनको बारेमा पनि मैले कुरा गरेकी थिएँ, एमाले र माओवादी मिल्ने कुरा पनि माधव कुमार नेपाललाई सुनाएकी थिएँ, उहाँसँग टेलिफोन गरेर 11 दिन अगाडि। भनेपछि यो जो दुईटा अहिले कम्युनिस्ट यसभित्र पनि वाद विवाद पर्छन् भनेर पनि उहाँलाई भनि नै राखेको हुन्छु। भने यस्ता कुरा राजाका मात्रै नभएर मेरा यी कुरा पनि त छन्। एउटा बुझ्ने दृष्टि, अर्को म राष्ट्रवादी हो, म राजावादी हुँ भनेर राजाको बयान गर्दै हिँडेको पनि होइन र बखान गर्दै हिँडेको पनि होइन, मलाई भित्रबाट आएर कसैले सिकाएको पनि त होइन। त्यसले गर्दाखेरि राजतन्त्र त यो 100% फर्किन्छ। तर म ज्योतिषी होइन, म चिना हेरेर एकुरेट यति सालदेखि यति सालमा फर्किन्छ भनेर भन्ने। मेरो आत्माले के भन्थ्यो भने पहिल्यैको कुरा जोड्न पुगेँ म, 2072बाट चाहिँ राजाहरूलाई राम्रो समय थियो। किनभने मैले 70-71 सालमा सरकार राज परिवारहरूलाई भेटेको थिएँ। भेटेपछि उहाँहरूलाई प्रत्यक्ष म बुझ्न चाहेँ, अरूको कुरा सुनेर फोटो हेरेर भन्नुभन्दा पनि प्रत्यक्ष दरबारमा निर्मल निवासमा प्रवेश गरेर हेर्दाखेरि मैले त्यो देखेकी थिएँ। मैले त्यही कुरा सुनाएकी थिएँ। राम्रो समय, राजा हुने समय जोडेको होइन, काहीँ यति बजेर यति मिनटमा यति सालमा भनेर बोलेको छुइनँ। यो मिडियाले टाइटल बनाएको हो, यो टाइटल बनाएर आफू गरी खाने मेलो हो उनीहरूको।
त्यसैले म के भन्न चाहन्छु भने पत्रकारजीलाई कति मिडिया भन्दा उहाँ छक्क पर्नुभयो, अनुहार कालो लगाइराख्नु भएको छ, रिसाउनु परेन। मिडिया भनेको जो कोही जेपिटी मिडियाहरूलाई भनेको मैले, जो पत्रकारहरूलाई भनेको होइन, पत्रकारहरूलाई भनेको, अर्काको बदनाम गराउने पत्रकारहरू छन् हो तिनीहरूलाई भनेको हो मैले। नियम कानुन छ, साइबर क्राइमहरू छन्, विभिन्न आउनुहुन्छ यहाँ, फलानाले मेरो छोरो एउटा न्युज लेखेको थियो माताजी, पक्रिएर लगे, कानुन लाग्यो, मुद्दा कहिलेसम्म हो भन्ने पनि आउनुहुन्छ थुप्रै। भनेपछि क्राइम त छन् नि। त्यसैले यस्ता खालका कुरा पनि मैले जोड्न यहाँ पुगेँ फेरि होइन, कुरा कहाँबाट कहाँ पुग्यो भन्नु होला। भनेपछि र मैले देख्दा राजतन्त्रको समय अब निकै लामो समय कुर्नु पर्दैन भन्ने लाग्छ, किनभने म 14.5 वर्ष नै हुन आँटो बोल्दै गरेको पनि अब यतिका वर्ष दर्जनौँ वर्ष अब कुर्नु पर्दैन। र भोलि भरे भनेर त म ज्योतिषी होइन, एकुरेट चिना हेर्ने, राजा नआई मुलुकलाई धरै छैन, थाम्नै सक्दैन। किनभने तपाईँको लुगा कपडा लगाएको लुगा जुत्ता च्यातियो भने त दुईचोटि सिलाएर लाउनु होला होइन, जुत्ता पनि सिलाएर लगाइरहेको देखिन्छ, लुगा कपडा पनि, तर सधैँ सिलाएर लाउन पुग्दैन। त्यसैले त्यसलाई त्यो चिजलाई नयाँ नै आवश्यकता पर्छ, नयाँ चिजै आवश्यक पर्छ। त्यसैले अब चाहिँ पुरानो मासेको, जनताले मासेको भन्दा पनि नेताजीहरूले चाहिँ नासेको जो चिज उहाँ राजाले विश्राम लिइबक्सनु भएको, राजाले त्यो बेला नै बिन्ती गरिबक्सनु भएको थियो, तिमीहरू गर्दै गर, अप्ठ्यारो परेको बेलामा म फेरि आउनेछु भनेर। यो शब्द त जनताहरूका कानमा परेकै छ, विभिन्न मिडियामा थाहा भएकै कुरा होला। त्यसले गर्दा राजालाई हामीले खेदाएको पनि होइन, नासेको पनि होइन, फालेको पनि होइन, प्रत्येक घर गाउँमा आन्दोलन गरेका पनि होइनन्। एउटा बजारमा काठमाडौँमा वरिपरि दरबार नारायणहिटी र राजदरबार वरिपरि आन्दोलन गर्दैमा त हुँदैन। यस्ता आन्दोलन त आज होइन, यो गणतन्त्रमा पनि त भइरहेकै छन्। भएर खै कसलाई के भएको छ र भनेपछि मैले देखेको राजतन्त्र नआई मुलुक बन्दैन र राजतन्त्र आउँछ आउँछ, 1 2 3 आउँछ। पहिला एक्लै बोल्दाखेरि मलाई त डर लागेन भने अहिले त सर्वसाधारणहरूले पनि बोलेको सुनिन्छ र देखिरहेको छु। म कहाँ आउने भक्त सबै राज संस्था कहिले फर्किन्छ माताजी भनेर आउनुहुन्छ, साह्रै खुसी लाग्छ र मलाई घरिघरि आँसु पनि आउँछ, किनभने बुढापाका आमाहरूले सोद्धा नमजा लाग्छ। मुलुक बन्छ भनेर हामीले खोजेका थियौँ, मुलुक त ओह्रालो लाग्यो नि माताजी हजुरले भने जस्तै भन्नुहुन्छ। भनेपछि यो मुलुकलाई दर्बिलो बनाउनको लागि, दिगो विकास गराउनको लागि एउटा चिजको आवश्यकता छ, राजाको।
जस्तो माताले यस्तो भनिरहँदाखेरि माता एक प्रकारले मैले तपाईँको होइन एन्सर सुनिरहँदाखेरि तपाईँ राजावादी पनि जस्तो लाग्यो मलाई।
हजुर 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 हजुर
तपाईँको प्रोफाइलमा होइन जुन हिमानी युवा यो के भन्छ त्यसलाई, युवराज शाहको फोटो पनि तपाईँको देखेँ मैले।
युवरागी मानिसा, हजुर हजुर,
तपाईँ पहिलेदेखि पनि राजाहरूलाई पुज्नुहुन्थ्यो यो विचारमा चाहिँ तपाईँले यसरी तपाईँले भनिरहँदाखेरि चाहिँ तपाईँ राजावादी भएको कारणले गर्दाखेरि यो भनिराख्नु भएको छ कि भन्ने कुरा पनि त फेरि जनताको क्वेसन आउँछ नि त।
हो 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 हो। यसो छ नि, यसो छ, राजावादी हुँदा मात्रै भनिराख्नु भएको छ भने भूकम्प आउनुभन्दा अगाडि 2071 सालमा संविधान आउँदैन भन्ने, 2064मा संविधान आउँदैन भन्ने मिडियाबाटै फुकेको थिएँ त, बोलेको थिएँ नि त। किन भयो भूकम्प, किन गयो, रक्तपात आउँछ पनि त भनेको थिएँ नि। त्यसो भए के गफै गरेको हुने भए त गफ भनिदिए पनि भयो नि त। यत्राजना भक्तजनहरू 35-36 लाखको हेरे, किन एउटाजनाले पनि मलाई जे पाए त्यही लेख्दैन अथवा बोल्दैन आउँदैन? कम्प्लेन त एउटा सुन्नु पर्यो नि। तर मैले भनेको कुरालाई फलोअप गर्ने, मैले नखा नबोल नजा भनेको ठाउँमा गयो भने त बिग्रि नै हाल्छ। तर आजसम्म पनि मैले त्यो दुःख मैले काहीँ पनि देखिनँ मेरा भक्तहरूको। त्यसैले म राजावादी हुँदा मात्रै बोल्दिनँ, म सबैको कुरा गरेको छु नि पत्रकारजी। त्यहाँ त विभिन्न नेताको छ, कलाकारको छ, विभिन्न व्यक्तित्वको फोटोहरू राखेको छु मैले, राजाको राख्दैमा। तर मैले पुज्ने देवता चाहिँ राजा नै हो, विष्णु भगवान हो। त्यसैले मैले उहाँहरूको राख्नु कसैको टाउको दुखाइ हुँदैन जस्तो लाग्छ। मेरो कुरा हो नि त, त्यो मेरो कुरा हो। मैले उहाँहरूको फोटो राखौँ कि पूजा गरौँ कि मैले भेटौँ कि, तपाईँहरूलाई कुनै टाउको दुखाइ त छैन होला। तपाईँहरूले पनि भोलि बेर त तपाईँहरू जता मल्कु त्यतै ढल्कु हो तपाईँहरू। अहिले जो नेताजीहरू हुनुहुन्छ अब वाक्क भइसक्नुभयो, अब के भन्नुहुन्छ मलाई उहाँहरू? अनि राजाकै पाला, राजा नै ठिक हो। अब अहिले किन भन्नुहुन्छ उहाँहरू पोहोर परार अर्कै कुरा गर्नुहुन्थ्यो, आज उहाँहरू आएर अर्कै परिवर्तनको कुरा गर्नुहुन्छ। तर म चाहिँ परिवर्तन होइन, म जहिले एउटै निडर छु, म जहिले एउटा चिजमा विश्वास गर्छु, सत्य, सत्यपछि म सत्य कहिल्यै पनि डग्दैन, सत्य कहिल्यै इन्डिङ हुँदैन, सत्य कहिल्यै झुट हुँदैन। त्यसले गर्दाखेरि म झुटको खेती गर्ने पनि परिनँ। म तपाईँहरूलाई आजसम्म सल्लाह दिएर बिहान सुत्दै नसुतिकन भक्तजनको हेरिरहन्छु भने भक्तजनहरू यति धेरै देख्नु पनि पत्रकार तपाईँहरू पनि 2-3 घन्टा त बस्नुभयो, अरू 4-5 घन्टा बस्नुहुन्थ्यो, तपाईँलाई आज मैले छिटै दिन पुगेँ। म अहिलेसम्म खाना पनि खाएको छैन, 2-3 बज्न लागिसक्यो भनेपछि बेलुकाको खाना पनि ढिलै हुन्छ मेरो। एउटा विश्वास हो क्या यो भनेको चाहिँ राजावादी भएर राजा बोलेको होइन, त्यो कहाँ बोल्नु सजिलो छ।
भनेपछि माताको विचारमा चाहिँ पक्कै पनि राजा फर्किनुहुन्छ होइन?
राजा त चाँडै फर्किनुहुन्छ, त्यो म अरू ज्योतिषी जस्तो यति साल उति साल भनेर पछाडि बोल्ने म माताजी परेन होइन, मैले त्यसो भनेको पनि छैन।
फेरि माताजी एउटा कुरा मैले के सोध्न मन लाग्यो भने अरू ज्योतिषहरूले 10 वर्ष पछाडिको कुराहरू अलिकति डिस्टान्सको कुरा गर्नुहुन्छ, तपाईँले चाहिँ तत्कालको कुरा गर्नुहुन्छ कि जस्तो कुरा देशमा कुनै पनि प्रलय आउँछ भने तुरुन्तै भनिदिनुहुन्छ तपाईँले, कुनै पनि घटना घट्यो भने तुरुन्तै भनिदिइराख्नु भएको छ।
हजुर हजुर हजुर। अनि जनताहरू अझ ऊ हुने हो होइन, रक्तपात 2071 सालको चैतमै जनआस्थामा पत्रिकामा आएको थियो, रक्तपात हुँदैछ देशलाई 72 साल ठुलो जनधनको क्षति हुन्छ भनेर भयो नि त।
यो हजुर त्यो अरू हजुर
भनेपछि विभिन्न बेसो च्यानल, विभिन्न चितवनका मिडियाहरू, विभिन्न एफएमहरूमा मैले इन्टरभ्यू लिएको थिएँ पुस माघ फागुनमा। भनेपछि चैतसम्म म उताबाट यता आएँ, यहाँ आएपछि यस्ता विघ्न घटना घट्यो किन त? अब हिजो अस्ति भर्खरको यो आन्दोलनहरू, काङ्ग्रेसको यो आन्दोलन भइराखेको छ, विरोध कार्यक्रमहरू भइराखेका छन्, यो हुनुभन्दा अगाडि भर्खरै स्मार्ट टिभी अथवा विभिन्न च्यानलहरू, मैले यो नाम जोडेँ, यो च्यानलबाट माइन्ड नगरिदिनु होला, तपाईँहरूको च्यानलको नाम जोडेँ भनेर त्यहाँ मैले बोलेको थिएँ। त्यहाँ मैले घटना घट्दैछ, अब हेर्नुहोस् पत्रकारजी आन्दोलनहरू बढ्दैछन् भनेको थिएँ, नभन्दै भइरहेका छन्। विभिन्न युवाहरूले चाहिँ गाडी जलाइरहेछन्
ज्योतिषहरू धेरै हुनुहुन्छ नेपालमा अहिले, ज्योतिषहरू धेरै हुनुहुन्छ।
होइन। अब जो
उहाँहरूले चाहिँ मैले भन्न खोजेको उहाँहरूले चाहिँ 10 वर्ष अथवा कुनै लामो डिस्टेन्सको होइन, लामो डिस्टेन्सको एउटा भविष्यवाणी गर्नुहुन्छ।
4-5-7 वर्ष
तपाईँले चाहिँ त्यस्ता ज्योतिषहरूलाई के भन्नुहुन्छ? तपाईँको विचारमा चाहिँ कस्तो प्रकारको ज्योतिष हुनुहुन्छ उहाँहरू चाहिँ?
यसो छ, उहाँहरूको ज्योतिषले सायद 5-7 वर्ष पछाडिकै भविष्यवाणी जुराएको होला नि त। मेरो ज्योतिषले त्यस्तो जुराउँदैन। उहाँहरू जो हुनुहुन्छ अहिले मिडियामा आएर 80 साल, 82 साल, 78, 88 साल भन्नुहुन्छ, हामीलाई त्यो आउँदैन। हामी अगाडिदेखि गर्दै गर्दै गरेर आउने हो। र यही कुरा भन्न मैले जोडेँ, 2074 सालमा प्लेन क्रास हुँदैछ यहाँ भनेर वैशाखमै बोलेको थिएँ, वैशाख 14-15 गते, नभन्दै फागुनमा त्यत्रो प्लेन दुर्घटना भयो। तर म भएपछि बोल्नेमा परिनँ, म चाहिँ अगाडि नै बोलेको छु। सारा संसार मेरो सविता सरु शर्मा आशिष गरेर युट्युब सर्च गर्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, कति साल के साल के कसरी बोलेको छु अनि मनन गर्नुहोस्, होइन त? त्यही हो मेरो कुरा पत्रकारजी। तर म अरूलाई चाहिँ अरू ज्योतिषीले के गर्छन् म अरूको चासो राखेर हिँड्दिनँ। अरू ज्योतिषी को छ नेपालमा चासो राख्दिनँ। जो हामीलाई विश्वास गर्ने हाम्रा आमा बुवा जस्ता एउटा गुरु हुनुहुन्छ, जो अब ज्योतिष संस्थामा आबद्ध हुनुभएकाहरू आउनुहुन्छ, मलाई यहीँ भेट्नुहुन्छ, मेरो कुरा लिनुहुन्छ, मेरो पनि हेर्दै जानुहुन्छ। विश्वास गर्ने त हुँदै हुनुहुन्छ, तर मिडियामा आउने एक दुईजनाले त मलाई 47,000 खर्च पैसा चाहियो, तिमी 17 दिनमै मर्दैछौ भन्ने ज्योतिषी पनि त छन्। यो नाम आज मिडियामा भन्यो भने उसलाई क्राइम लाग्छ लाग्दैन, उसलाई मुद्दा लाग्छ कि लाग्दैन? आज यहाँ म कहाँ कति आउनु भएको छ ज्योतिषीहरूले नाम गरेर ठगेर खानेहरू, मुद्दा चलेकाहरू अत्याधिक आउनुहुन्छ भेट्न मलाई। कुनै दिन म तपाईँहरूलाई भेट पनि गराउँला। विभिन्न ज्योतिषीहरूले यति दिनमा तेरो भाग्य परिवर्तन हुन्छ यति भनेर मुद्दा हालेकाहरू पनि आउनुहुन्छ। आज मैले त त्यसरी रिस्क काम त मैले कहिले गरेको छुइनँ। म त तपाईँलाई के भन्छु, तपाईँको बारेमा देखेर, तपाईँको फेस हेरेर, तपाईँको हात हेरेर भित्रबाट आए जति बताउने, नआउने जति कुरा प्यार प्यार बोलेर पनि त भएन, होइन त पत्रकारजी? तर म अरू ज्योतिषीसँग कुनै मेरो सम्बन्ध छैन, अरू मातासँग मेरो कुनै सम्बन्ध छैन। म अर्कै पाराको मान्छे परेँ, मेरो काम पनि फरक पर्यो, मेरो ड्रेस पनि फरक पर्यो, मेरो सारा कुरा म चाहिँ फरक छ, अरू मातासँग मेरो तुलना गर्न मिल्दैन।
अब यो हामीले यो ड्रेसको कुरा पनि एकछिन पछि गर्नेछौँ है। त यो राजाको विषयमा कुराकानी भइरहेको छ। जस्तो राजा जुन अहिले भर्खर राजाको छोरा पारस जो पूर्व होइन युवराज हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले भर्खर बिरामी भएर चाहिँ अहिले डिस्चार्ज भइसक्नु भएको छ।
हजुर हजुर।
उहाँको भविष्यवाणी गरिदिनुहोस् न। उहाँलाई चाहिँ कतिचोटिसम्म हुन्छ नि, 3 चोटिसम्म हार्ट एट्याक भइसक्यो उहाँलाई चाहिँ, उहाँको भविष्यवाणी कस्तो छ? यसो पूर्व राजा हाम्रो पूर्व के अरे युवराज पारसको भविष्यवाणी गरिदिनुहोस् न।
पूर्व युवराज यसो छ, उहाँको स्वास्थ्यमा अवस्था कमजोरै छ। उहाँ देख्नलाई पनि कमजोर त्यसै पनि देखिनुहुन्छ, त्यो तपाईँले जानेको कुरा हो। तर भगवानको एउटा ठुलो एउटा शक्ति छ उहाँसँग भन्ने कुरा मैले प्रुभ पारेको छु। मैले 2071 सालको चैतमा भेटेको थिएँ उहाँलाई। भेट्दाखेरि उहाँको शरीर देखेर म अति मलाई आँसु आयो, धेरै नै दुःख नराम्रो लाग्यो र धेरै दुःख लाग्यो। अहिले उहाँमा केही भगवान्ले कृपा गरेरै होला, भगवान्कै कृपाले हो यो ध्यान धर्म कर्म गरिबक्सनु भएको देख्छु म। उहाँ धेरै यात्रा गर्दा अलिकति निकै कठिन विभिन्न भक्तजन जनताहरूसँग भेटिराख्दा उहाँलाई गाह्रो भएको अवस्था जस्तो लाग्छ, किनभने उहाँको स्वास्थ्यलाई अलिकति विचारै गर्नुपर्छ। उहाँलाई अहिले त्यस्तो मैले उहाँको बारेमा व्यक्तिगत म आफै नै कुरा गरिरहन्छु, यहाँ भनिराख्नु त्यति ऊ लागेन, किनभने उहाँ अहिले भगवान्को कृपाले उहाँलाई साथ दिएको छ, नत्र हार्ट एट्याक भएको मान्छे सजिलो कुरो होइन।
अब पूर्व राजा ज्ञानेन्द्रको कुरा गरौँ थोरै, उहाँको के छ उहाँको थोरै भविष्यवाणी होइन के कस्तो हुनेछ आगामी दिनहरूमा चाहिँ?
हजुर, यसो छ, पूर्व राजा ज्ञानेन्द्र सरकारको कुरा गर्दाखेरि उहाँमा यति ठुलो शक्ति छ, यो बयान गर्नै सकिँदैन। जनताहरूले आँखा चिम्म गरेर 2 मिनट मात्रै आँखा चिम्लिएर मनन गर्ने हो भने के देख्नुहुन्छ उहाँहरूको कुरा होला। सबै जनताको मनमा म पस्न पनि सक्दिनँ। र जनतालाई अति धेरै माया गर्ने, अति ज्ञानी, अति भद्र, अति सचेत, अति जनताहरूको माया प्रेम दिलाउने र दिन सक्ने र लिन सक्ने शक्ति भएको र त्यो मात्रै नभएर उहाँका हातमा चाहिँ जनताहरू नजिक बन्ने ग्रह परेको छ। उहाँको त्यस्तो ग्रह परेको छ। अबको जनताहरूले उहाँलाई राजा आऊ देश बचाऊ भन्ने दिन धेरै नै नजिकिँदैछ, नजिक रहेकै छ भने झन् धेरै प्रचार नजिकिएर जाने बढ्ने देखिन्छ भने अर्को कुरा सबै राजामध्ये उहाँमा अति बलियो शक्ति भएको राजा मैले मान्न चाहन्छु। किनभने सबै राजाहरू 54-55 वर्षमा बितिसकेका राजाहरूको कुरा पनि सम्झना गरेँ मैले भने सबैभन्दा बलियो राजा कसरी राजा भने जस्तो पनि अप्ठ्यारोलाई टारिदिने राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार। देश अप्ठ्यारो पर्दा यहाँका पुराना राणाहरू भागेर जाँदा, राणाकालीन अवस्थामा पहिला त्यत्रो ऊ भएको बेला राजाहरू इन्डिया भागेर जाँदा बच्चामा 1.5-2 वर्षमा राजा बन्ने पनि त उहाँ नै होइबक्सन्थ्यो। अप्ठ्यारो पार्दाखेरि उहाँलाई राखेको थियो, उहाँ थाहा नै नपाइकन राजाले कुनै राजाले के महसुस गरिबक्स्यो र राजा भएर म आफूले के लुटौँ भन्ने भनिबक्स्यो त आफै बुझ्नुहोस् जनताहरू। अर्को कुरा फेरि पछाडि दरबार हत्याकाण्डपछि दिपेन्द्रले गोलीकाण्ड गरेर हत्या गरे आफ्नो व्यक्तिगत कारणबाट, अब आफैले गरे मारे सिद्ध्याए। त्यो पछाडि पनि उहाँलाई कत्रो जनताहरूले आरोप लाए, कति गाह्रो भयो, कत्रो कष्टमा पनि राजा होइबक्सिनु भयो, अलिकति भए पनि गर्नुभयो, तर गर्न दिन सकेन नेताजीहरूले दिन, अथवा जनताहरूका पनि कर त्यत्तिकै बढे। तर सारा गाउँतिरका विभिन्न जिल्लाका जनताहरूले होइन बिचरा यही नै काठमाडौँ भ्याली यिनै बुझ्ने शिक्षितै जनताहरू नै होलान् भन्नुपर्छ। तर अहिले आएर तिनै जनताहरू राजा भनेर रुन्छन्। पहिला हामी नै रोडमा हिँडेको थियौँ, आज यही चाहिने रहेछ। पहिलोपल्ट तपाईँले मिडियामा भन्दा कति बोलेको प्यार प्यार भन्थ्यौँ माताजी, अहिले खुट्टै ढोग्न आयौँ भनेर पनि आउनेहरू हुनुहुन्छ। भनेपछि राजामा यति ठुलो बलियो शक्ति छ, राजालाई देखे मात्रै पनि पवित्र हुने जनताहरू प्रशस्त मैले भेटेको छु भने मैले पनि म भगवानको रूपमा मान्छु, विष्णु भगवान होइबक्सन्छ राजा पत्रकारजी।
हजुर,
र बलियो शक्ति राजा ज्ञानेन्द्र सरकारमा बहुतै ठुलो छ र देश र जनताको हितको लागि काम गर्ने ग्रह छ। उहाँले पहिला त उहाँलाई धेरै काम गर्नै दिएन, पहिलोपल्ट पनि राजा थोरै समय होइबक्स्यो, पछिल्लो क्रममा दोस्रोचोटि पनि थोरै नै होइबक्स्यो भने अबको समय पनि फेरि देश खतरामा छ, देशमा रातो बत्ती बलिराखेको छ, अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थालाई टारिदिने भनेको उहाँ नै राजाको सन्तान राजाबाटै हुनुपर्ने मैले देखेको छु।
राजाको बारेमा तपाईँले राजाको विषयमा धेरै कुरा गर्नुभयो, तर यो तपाईँले भनिरहँदाखेरि चाहिँ देश ओह्रालो लागेको कुरा गर्नुभएको छ होइन, यो सुनिएको छ, दर्शकले पनि यही सुन्नु भएको छ।
हजुर हजुर हजुर
तर बिस्तारै देश समृद्धितिर गइरहेको छ होइन, देशमा छुट्टै प्रकारको एउटा होइन चेन्ज भइरहेको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ फेरि?
भइरहेछ। यसो छ पत्रकारजी, अब तपाईँसँग बिचरा मैले के झगडा गरिराख्नु होइन, यो इन्टरभ्यूमा यसो जनतासँग बोल्ने कुरो मात्रै हो। यो देश ओह्रालो उकालो गएको छैन, किन गएको छैन भन्नुहुन्छ होला। समृद्धिको बाटो त पुरानै बाटा हेर्नुहोस्, पुरानै बिल्डिङ हेर्नुहोस्, पुराना कलेज हेर्नुहोस्, राजाले 29 वर्ष शासन गरिराख्दाको समय हेर्नुहोस्, नियम कानुन थियो, संस्कार थियो, रीतिथिति थियो, विधि विधान थियो। अब अहिले के भयो भन्दाखेरि अहिले ओह्रालो गयो। अहिले घरमा नि श्रीमती वनमा नि श्रीमती ल्याउनेहरूको घुइँचो भयो, घरमा पनि श्रीमान वनमा पनि श्रीमान ल्याउनेको घुइँचो छ। अहिले विकृति अत्यन्त मात्रामा बढेको छ, अहिले ठगेर खानेहरू अत्यन्तै मात्रामा छन्, अहिले विदेशिनीहरू अत्यन्तै मात्रामा बढेको छ। पहिला राजाकै अथवा ठुलै पढ्न जाने धनाढ्यहरू मात्रै जान पाउँथे, अहिले जस्ता पनि व्यक्तिहरू गए कति दिनै पछि लास आउँछन्, कतिवटा एयरपोर्टमा देखेकै होला, सुन्नुभएकै छ तपाईँहरू मिडियाकर्मीले। त्यो एउटा गरिबको घर रोएको छ, गरिबका सपनाहरू चकनाचुर भएका छन्, त्यो अवस्था छ। र अर्को अवस्थामा लाखौँ करोडौँ डुबाएर विदेश जाने झोक चलेर दलालीहरूले डुबाएर चाहिँ हानि भएर दुःख पाएर तनाव भएर समस्यामा परेर आउनेहरूको भिडै म कहाँ छ भनेपछि पहिला त यस्तो सुनिँदैन थियो। पहिला 1 रुपियाँमा कति चिज आउँथ्यो, अहिले चाहिँ यहाँ 1 लाख चाहिन थालिसक्यो। अहिले दिनभरिको ट्याक्सी भाडा अथवा चाहिँ एयरपोर्टसम्म जानु पर्यो भने 2000 भन्छन्, ऊ त्यहाँ एकैछिनमा हो भने दिनभरि चलाउनु पर्यो भने ट्याक्सीमा घुम्नु पर्यो भने 15 देखि 20 हजार भन्छन्। भनेपछि समय अब कहाँ पुग्यो? अब हेराउने मान्छेको चार्ज त त्यो आफ्नो ठाउँमा भयो, खालि एक मात्रै कुरा जोडेका छन् मान्छेहरूले। मैले पनि यही जोड्न पुगेँ। कमेन्ट गर्नेहरूको भुसुना किरा फट्याङ्ग्राको कुरामा मलाई त्यति विश्वास लाग्दैन। कमेन्ट गरेर उनीहरू ठुला पनि नहोलान्, मलाई त्यो गर्नुपर्छ भन्ने पनि होइन। अर्को कुरा, राम्रा र सचेत मान्छेले, सज्जन बुद्धिजीवीहरूले कमेन्ट गरेर पनि हिँड्दैनन्। त्यसले गर्दा भोलि तिनै मान्छे रोडमा दौडिएर सङ्कट पर्यो देशलाई, अप्ठ्यारो पर्यो लौ न भनेर हिँड्ने दिन आइसकेको छ, आइ नै रहेको छ, आउनेवाला छ, झनै आगो बल्ने पनि मैले देखेको छु। भने यसमा चाहिँ म अरू केही होइन, म कुनै वैज्ञानिक होइन, म कुनै राजनीतिक वैज्ञानिक होइन, राजनीतिक विज्ञ पनि होइन। मलाई भित्रबाट देखे जति कुरा बयान गरेको पनि होइन, भित्रबाट यसो तपाईँहरूलाई जानकार गराएको हुँ पत्रकार।
Thank you so much हजुरको विचारको लागि पनि।
हजुर, धन्यवाद।
नमस्कार, म हजुरहरूकै चेली कविता नेपाली र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र यसलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र अभियसली यसको भिडियोहरूलाई कमेन्ट गर्न नि नबिर्सिनु होला। Thank you.